जाति, पार्टी, धर्म हैन, तपाईको चाहिँ वर्ग र व्यक्तिगत स्वार्थ, यो पाँच तत्त्वले हैन, खराब तत्त्वले, कुतत्त्वले छिया छिया बनाएको र फुटाएको तपाईको चाहिँ यो नेपाल समाजलाई जोड्न निस्केको एउटा संस्कृति हो। हामीले संस्कृति किन भन्यौँ हैन, अरू भन्दा पनि हुन्थ्यो भन्दाखेरि संस्कृतिले मात्रै हामीले एक ठाउँमा ल्याउँछ। यस्तै एउटा संस्कृति नेपालमा आजदेखि सुरु भयो भनेर बुझ्नुहोस् तपाईँहरूले। अब आधिकारिक रूपमा जुन संस्कृतिले पार्टीको कुरा गर्दैन, धेरै नगर्नु पार्टीको कुरा, धेरै बाठा भएर बिग्रेको होइन हाम्रो देश। 204वटा दल रहेछ, छक्क परेँ म है। उद्योग कतिवटा छ? एउटा पनि छैन उद्योग है।
205औं दल भयो आज।
एउटा उद्योग धरानमा खोलेको मुद्दा लगाइदियो यस्ता होइन। सुन्नु न, अब त्यो सबै तपाईँको चाहिँ नि अब साइजमा ल्याउनलाई हो, अब पछि हेर्दै जानुहोस् है।
तपाईँको पनि 205औं दल भयो के?
सबै अब लाइनमा आइहाल्छ, हामी लाइनमा ल्याइहाल्छौँ है। बहस गरौँ न, राष्ट्रिय बहस गर्ने भने 204वटा दल खोलेर बस्ने देश होइन हाम्रो। सबै फेरि आफ्नो आफ्नो डम्फु बजाउँछ, मिलेर काम कसैले गरौँ भन्यो, तर मैले बोलाइरहेको छु नि त होइन। किन अनि मिलेर काम किन गर्नु नआउने भन्दा म त ठुलो हुन अरे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे। माटो छोएको छ यो देशमा राजनीति गर्नेले, प्रश्न गर्न चाहन्छु है। दिनरात माटो र हिलोमा गाडिएर बस्ने मान्छे हर्क साम्पाङ, कुरा बुझ्नुभयो नि, माटै छोएको छैन राजनीति गर्छु भनेर हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु आजदेखि सुरु भयो अब संस्कृति, राजनीतिलाई हामी अब ओमिट गर्दै जाउँ, संस्कृतिको पछि लागौँ, काम गर्ने संस्कृति, मिलेर बस्ने संस्कृति, सबै नेपाली हामी के को जात जातिको कुरा गर्ने यहाँ होइन। आउनुहोस् श्रमदानमा आउनुहोस् तपाईँहरू, सबैलाई welcome छ है। हामी हेर्दैनौँ को कुन जातको के, सबै श्रमदाता बन्नुपर्छ। यो देशलाई ढोग्ने हो, देशका लागि पसिना बगाउन हामीले कति जिब्रो मात्रै चलेर।